काठमाडौँको बागमती नदीका दुवै किनारलाई सुन्दर र हरियालीयुक्त बनाउने अभियान अन्तर्गत 274 रोपनी जग्गा विभिन्न 33वटा संघ संस्थाले पार्क बनाउन भन्दै जिम्मा लिएका छन्। तर ती संघ संस्थामध्ये धेरैले कामै नगरी जमिन ओगटेर मात्रै राखेका छन्।
सुविधानगरको यो 550 वर्गमिटर क्षेत्रमा पार्क निर्माण गर्न भन्दै 2069 सालमा Shangri-La tourism and hotel training सेन्टरले जिम्मा लियो। जिम्मा लिएको 7 वर्षपछि पनि कामको प्रगति शून्य छ। त्यस्तै शान्तिनगर सुकुम्बासी टोलदेखि दक्षिणतर्फ 450 मिटरमा पार्क निर्माण गर्ने जिम्मा 3 वर्ष अघि मिलिजुली शान्ति बाटिका उपभोक्ता समितिले लियो। त्यहाँ पनि अहिलेसम्म कामको सुरसार गरिएको छैन। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिसँग सम्झौता गरेर स्थानीय क्लब, टोल सुधार समिति, उपभोक्ता समिति, सङ्घ संस्थादेखि व्यापारिक घरानाहरूले बागमती सिँगार्न सघाउने भन्दै ओगट्ने क्रम बढेको छ।
कतिपय चाहिँ नि अब यो समाजकै कल्याणको लागि लाग्नु भएको हुन्छ नि, कतिपय मानिसहरू, कतिपय संस्थाहरू चाहिँ त्यहाँबाट त्यो जग्गाहरू चाहिँ अकुपाई गरिहालौँ, त्यसपछि फर्दर चाहिँ केही अरू आफ्नो पर्सनल आफ्नो चाहिँ संस्थाको हितको मात्रै लागि, समाजको हितभन्दा संस्थाको हितको लागि मात्रै प्रयोग गर्न पाइन्छ कि भन्ने मनसायले पनि त्यो लागेका पनि कता कति देखिन्छ।
बागमती करिडोर अन्तर्गत दुवै किनारामा 400 रोपनी जग्गामा पार्क निर्माण गर्न मिल्ने जमिन छ। त्यसमध्ये 33वटा सङ्घ संस्थाले 274 रोपनी जग्गामा पार्क निर्माणका लागि सहमति गरेका छन्। तर तीमध्ये केही सङ्घ संस्थाले मात्रै पार्क बनाएका छन्। निर्माणको जिम्मा लिने सङ्घ संस्थाले काम सुरु नै गरेका छैनन्। केहीले काम सुरु गरे पनि बिचैमा छाडेका छन्। जिम्मा लिएर काम नगर्ने उच्च प्रशासकका श्रीमतीहरूको संस्था निजामती कर्मचारी श्रीमती सङ्घ समेत रहेको छ। नबिल ब्याङ्क, श्री सत्य साई केन्द्रीय परिषद नेपाल लगायतले काम थालेर अलपत्र छाडेका छन्।
उहाँहरूले अविलम्ब काम प्रारम्भ गर्नु पर्यो र भएको चिजलाई संरक्षण गर्नु पर्यो। यदि यसरी काम गर्न सकिँदैन भने त्यसमा हातै हाल्नु भएन। हामी सक्दैनौँ भने सरेन्डर गर्नु पर्यो उहाँहरूले। र यदि कम्युनिटीलाई आफ्नो वातावरणलाई स्वच्छ राख्ने हो भने र भोलिका भविष्यका कर्णधार हाम्रा बालबालिकाहरूलाई खोइ त घुम्ने ठाउँ, खेल्ने ठाउँ, रिक्रिएसनको लागि खोइ त ठाउँ।
बागमती करिडोरमा पार्क निर्माण भए बागमती मात्र सुन्दर र हरियाली हुने छैन, यसले सभ्यताको परिचय पनि दिनेछ। तर पार्कको नाममा जमिन ओगट्ने र त्यसलाई कतिपय स्थानीय सङ्घ संस्था तथा क्लबले आफ्नो प्रचार र प्रभाव देखाउने माध्यम मात्र बनाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिना र हेमन्त कटुवालका साथ पर्वतराज घिमिरे, काठमाडौँ।